नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल कार्तिक 7 गते शुक्रबार यो दिन कस्तो रहला भनेर अलिकति गहिरिएर हेर्दैछौँ।
हजुर, नमस्कार।
हाम्रो आधार चाहिँ मेरो ज्योतिष.com मा आएको दैनिक राशिफल र पञ्चाङ्ग हो।
हो, त्यही जानकारीलाई केलाएर हेर्ने हो आज।
हाम्रो उद्देश्य के हो भने नि, आजको ज्योतिषीय सङ्केतहरू केलाउने, तिनको पछाडि के हुन सक्छ त्यो बुझ्ने प्रयास गर्ने।
खालि राशिफल पढेर सुनाउने मात्र होइन।
होइन, दिनको समग्र ऊर्जा कस्तो छ अनि त्यसले विभिन्न राशि भएका मान्छेलाई कसरी प्रभाव पार्ला, एउटा चित्र कोर्ने कोसिस हो।
ठिक हो।
ल सुरु गरौँ है त।
हुन्छ।
अब राशिफलको कुरा त छँदैछ, त्योभन्दा पहिले आजको दिनको जग मतलब पञ्चाङ्ग, त्यसको विवरण हेरौँ न।
हुन्छ, पञ्चाङ्ग महत्त्वपूर्ण छ।
आज विक्रम सम्वत 2082 साल कार्तिक 7 गते शुक्रबार, अंग्रेजी तारिक भयो 24 अक्टोबर 2025।
हजुर,
सूर्योदय बिहान 6:10 अनि सूर्यास्त बेलुका 5:24।
ठिक छ।
तिथि छ तृतीया, यो चाहिँ राति 10:32 बजेसम्म, त्यसपछि चतुर्थी तिथि लाग्ने
हो, तृतीया तिथि यो सामान्यतया शुभ नै मानिन्छ अनि शुक्ल पक्ष चलिरहेको छ।
हो, कार्तिक शुक्ल पक्ष। अनि नक्षत्र चाहिँ अनुराधा, यो त अहोरात्र भनिएको छ, मतलब दिनरात।
हजुर, अहोरात्र सूर्योदयदेखि अर्को सूर्योदयसम्म अनुराधा नक्षत्रको प्रभाव रहने भयो।
ए, अनुराधा नक्षत्रले के जनाउँछ खास?
अनुराधा नक्षत्रलाई मित्रता, सहकार्य अनि लक्ष्य प्राप्तिको लागि गरिने प्रयाससँग जोडिन्छ। यसका स्वामी शनि हुन्, त्यसैले अलिकति स्थायित्व, कडा परिश्रमको पनि संकेत गर्छ।
भनेपछि दिनभरिलै यस्तो खालको ऊर्जा?
हो, एक किसिमले भन्दा। अनि योग परेको छ सौभाग्य, यो त भोलि बिहान 5:38 सम्म रहेछ।
सौभाग्य योग, नामै कति राम्रो, यसको अर्थ पनि त्यस्तै होला नि।
बिल्कुल नाम जस्तै हो। भाग्य, समृद्धि, शुभ अवसर, गरेको प्रयासमा सफलता मिल्ने सम्भावना बढाउँछ यसले।
ए, अनि करण नि, बिहान 9:38 सम्म तैतिल, त्यसपछि गर।
तैतिल र गर करणहरू पनि सामान्यतया शुभ नै मानिन्छन्।
र सबैभन्दा महत्त्वपूर्ण होला सायद चन्द्रमा। चन्द्रमा आज वृश्चिक राशिमा।
हो, चन्द्रमा वृश्चिक राशिमा।
वृश्चिक त अलि कस्तो भन्छन्, गहन तीव्र खालको राशि मानिन्छ होइन?
हो, वृश्चिक जलतत्वको स्थिर राशि हो। यसमा चन्द्रमा हुँदा नि भावनाहरू अलिक गहिरो हुन सक्छन्। मान्छे अलि संवेदनशील तर सँगसँगै दृढ पनि हुन सक्छ।
ए,
अनुसन्धान गर्ने, गोप्य कुराहरू वा गहिराईमा गरिने कामको लागि यो स्थिति राम्रो हुन सक्छ। तर कहिलेकाहीँ अलि बढी शङ्का गर्ने वा तीव्र प्रतिक्रिया दिने स्वभाव पनि देखिन सक्छ। हो, यही चन्द्रमाको स्थिति अनि अघि हामीले भनेका पञ्चाङ्गका अरू तत्त्वहरू, तिथि, नक्षत्र, योग, यिनैको संयुक्त प्रभावले हरेक राशिलाई फरक फरक असर पर्ने हो।
भनेपछि आजको दिनको मौसम कस्तो देखियो भन्दा एकातिर शुक्ल पक्ष, सौभाग्य योग, अनुराधा नक्षत्रले गर्दा सकारात्मक र प्रयास गर्नुपर्ने खालको ऊर्जा।
हजुर।
अर्कोतिर वृश्चिकको चन्द्रमाले अलि भावनात्मक गहिराई र तीव्रता पनि थपेको छ।
हो, ठ्याक्कै त्यस्तै सन्तुलन छ।
अब हेरौँ यो मौसमले विभिन्न राशिहरूलाई कसरी असर पार्दैछ। मेरो ज्योतिषको विश्लेषण हेर्दा केही राशिलाई त दिन निकै राम्रो देखिन्छ
छ
अनि केहीलाई चाहिँ अलि मिश्रित वा सावधानी अपनाउनु पर्ने खालको पनि छ।
छ छ।
पहिले सकारात्मक समूहलाई हेरौँ। समूह 1, सकारात्मक गति र लाभ हुने संकेत भएका राशिहरू। यसमा वृष, मिथुन, कर्कट, कन्या, वृश्चिक, मकर र कुम्भ परेका छन्।
धेरै नै राशिहरू सकारात्मक समूहमा रहेछन् आज।
हो त, सुरु गरौँ वृष र मिथुनबाट। वृष राशि। वृष राशिका लागि जस्तो सुकै चुनौती आए पनि सामना गर्ने क्षमता रहने रे। व्यापारमा फाइदा, पुराना समस्या समाधान हुने अनि शुभचिन्तकको साथ मिल्ने, कति राम्रो।
एकदमै। वृष राशिका लागि चन्द्रमा सातौं भावमा हुन्छन् वृश्चिकबाट हेर्दा। यसले साझेदारी, सम्बन्ध अनि अगाडि आउने चुनौती सामना गर्ने ऊर्जा दिन्छ। सौभाग्य योगले गर्दा व्यापारमा लाभ र समस्या समाधानमा पनि सहयोग पुगेको हुन सक्छ।
ए, त्यसो पो। अनि मिथुन राशि नि, उहाँहरूलाई आफ्नो प्रभाव जमाउने समय छ रे। पुरानो मेहनतबाट धनलाभ, रोकिएका काम बन्ने, पढाइ र व्यापार दुवैमा फाइदा।
मिथुनलाई पनि राम्रो छ। उहाँहरूको लागि चन्द्रमा छैठौं भावमा छन्। यसले प्रतिस्पर्धामा अगाडि बढ्न, वा दैनिक काममा ध्यान दिँदा फाइदा हुने संकेत गर्छ। अनि त्यो अनुराधा नक्षत्रको सहकार्यको गुणले गर्दा रोकिएका काम बन्न र पुरानो मेहनतको फल मिल्न सहयोग पुगेको हुन सक्छ।
ए, कस्तो मजाले जोडिने रहेछ है पञ्चाङ्ग र राशिफल।
हो नि।
अब यही सकारात्मक समूहका अरू दुई राशि, कर्कट र कन्या। कर्कट राशि, उहाँहरूमा इच्छा शक्ति बलियो हुने, प्रयास सफल हुने भनिएको छ। परिवारमा आत्मीयता बढ्ने र रमाइलो समय।
कर्कट राशिका लागि चन्द्रमा पाँचौं भावमा छन्। यो भाव भनेको रचनात्मकता, सन्तान, प्रेम, शिक्षाको हो। त्यसैले इच्छा शक्ति बढ्नु, प्रयास सफल हुनु, पारिवारिक आत्मीयता देखिनु स्वाभाविक छ। सौभाग्य योगले यसलाई झन बल दिएको हुन सक्छ।
अनि कन्या राशि, कन्यालाई त झन नयाँ आम्दानीको स्रोत खुल्ने सम्भावना रे, साझेदारी लाभदायक, व्यवसायमा प्रगति अनि गरेको कामको सम्मान।
कन्या राशिका लागि चन्द्रमा तेस्रो भावमा छन्। तेस्रो भाव भनेको पराक्रम, भाइबहिनी, सानो यात्रा, सञ्चारको हो। यहाँ चन्द्रमा हुँदा सक्रियता बढ्छ। नयाँ आम्दानीको स्रोत खुल्नु, साझेदारी राम्रो हुनुमा त्यो अनुराधा नक्षत्रको मित्रता र सहकार्यको गुणले पनि साथ दिएको हुनुपर्छ।
ए, तेस्रो भाव सक्रिय हुँदा कर्मको सम्मान र प्रगति हुने।
हो, पराक्रम भाव हो नि त। त्यसले गर्दा प्रयास गर्ने र त्यसको फल पाउने संकेत मिल्छ।
ल, यो त निकै रोचक विश्लेषण भयो। अब यो राम्रो समूहका बाँकी तीन राशि, वृश्चिक, मकर र कुम्भ। वृश्चिक राशि आज त चन्द्रमा आफ्नै राशिमा हुनुहुन्छ।
हो, पहिलो भावमा।
उहाँहरूलाई साथीहरूको सहयोगले अड्किएका काम बन्ने रे अनि आजको मेहनतले दीर्घकालीन फाइदा दिने।
एकदम। चन्द्रमा आफ्नै राशिमा पहिलो भावमा हुँदा व्यक्ति अलि भावनात्मक रूपमा केन्द्रित, आत्मविश्वासी हुन सक्छ। अनि अनुराधा नक्षत्र, मित्रताको नक्षत्र पनि सँगै हुँदा साथीभाइको सहयोग मिल्नु, काम बन्नु त स्वाभाविकै देखिन्छ। दीर्घकालीन लाभ चाहिँ शनिको प्रभाव, अनुराधाका स्वामी र सौभाग्य योग दुवैले गर्दा हुन सक्छ।
अनि मकर राशि, उहाँहरूलाई त झन पढाइ, व्यापार, आम्दानी सबैतिर सुधार, प्रेम सम्बन्धमा मिठास, अनि यो चाहिँ अलि चाखलाग्दो लाग्यो, प्रतिस्पर्धा बिना नै अवसर मिल्ने रे।
मकर राशिका लागि चन्द्रमा 11औं भाव मतलब लाभ स्थानमा छन्। यो भाव नै आय, लाभ, इच्छा पूर्तिको हो। त्यसैले सबैतिर सुधार देखिनु स्वाभाविकै भयो।
हजुर।
प्रतिस्पर्धा बिना अवसरको मतलब चाहिँ सायद परिस्थितिले नै यस्तो अवसर जुराइदिन्छ कि खासै सङ्घर्ष गर्नु नपर्ने। सौभाग्य योग र 11औं भावको चन्द्रमाले यस्तो अप्रत्याशित लाभ दिन सक्छ।
नरहोदो, बुझ्यो। अब यो समूहको अन्तिम राशि कुम्भ। कुम्भलाई चाहिँ कानुनी वा विवादित मामिलामा सफलता मिल्न सक्ने, सानो प्रयासले ठूलो उपलब्धि, सहयोगीको साथ।
कुम्भ राशिका लागि चन्द्रमा दशौं भाव कर्मस्थानमा छन्। दशौं भाव कार्यक्षेत्र प्रतिष्ठासँग सम्बन्धित हुन्छ। यहाँ चन्द्रमा हुँदा कार्यक्षेत्रमा ध्यान जान्छ। कानुनी मामिलामा सफलता मिल्नुमा दशौं भावको बल र सँगै छैठौं वा आठौं भावमा पनि शुभ प्रभाव परेको हुन सक्छ।
ए,
अनि त्यो अनुराधा नक्षत्रको सहयोगको प्रकृति र सौभाग्य योगले गर्दा नै सानो प्रयासले ठूलो फल मिल्ने, सहयोगी पाइने सम्भावना बढेको हो।
भनेपछि समग्रमा यी सात राशिहरूलाई आजको पञ्चाङ्गका शुभ योगहरूले अनि वृश्चिकको चन्द्रमाले विभिन्न भावमा बसेर राम्रो साथ दिइरहेको देखियो।
हो, एक किसिमले भन्दा धेरैका लागि अवसर र सकारात्मकताको दिन छ।
ल, यो त भयो भाग्यमानीहरूको कुरा। अब अलिकति मिश्रित फल वा सावधानी अपनाउनु पर्ने भनिएका राशिहरूतर्फ लागौं। समूह 2, मिश्रित फल वा सावधानी अपनाउनु पर्ने राशिहरू।
हुन्छ।
यो समूहमा मेष, सिंह, तुला, धनु र मीन राशि परेका छन्। सुरु गरौं मेष र सिंहबाट।
हुन्छ।
मेष राशि। मेषलाई चाहिँ ठूलो योजना छ भने केही समय पर्खिनु राम्रो भनिएको छ। नजिका मान्छेसँग मनमुटाव हुन सक्ने र मान्यजनको सल्लाह लिनु बेस।
मेष राशिका लागि नै चन्द्रमा आठौं भावमा छन्। अष्टम भावलाई ज्योतिषमा अलि बाधा, अप्रत्याशित घटना, मानसिक तनावसँग जोडिन्छ। त्यसैले ठूला योजना रोक्न र सल्लाह लिन भनिएको हुन सक्छ।
मनमुटाव पनि अष्टम चन्द्रमाको प्रभावले भावनात्मक अस्थिरता वा गलत बुझाइले गर्दा हुन सक्छ।
ए हो र, अष्टम भाव अलिक कठिन।
हो, अलिकति सजग हुनुपर्ने भाव हो।
अनि सिंह राशि, उहाँहरूलाई समयको सही उपयोग नगर्दा अवसर गुम्न सक्ने चेतावनी छ। दौडधुप बढी तर प्रतिफल कम। योजना बनाउँदा सचेत रहनुपर्ने।
सिंह राशिका लागि चन्द्रमा चौथो भावमा सुख स्थानमा छन्। चौथो भाव घर, परिवार, मानसिक शान्तिसँग सम्बन्धित छ। यहाँ चन्द्रमा हुँदा ध्यान त्यता जान्छ, तर वृश्चिकको चन्द्रमाले कहिलेकाहीँ घरेलु वातावरणमा अलि तनाव वा असन्तुष्टि ल्याउन सक्छ। दौडधुप बढी फल कम हुनुमा चाहिँ चौथो भावको चन्द्रमाले व्यक्तिलाई अलि बढी घर केन्द्रित बनाइदिँदा बाहिरी काममा पूर्ण ऊर्जा नलाग्न सक्छ। अनि योजनामा सचेत रहनुपर्ने सुझाव पनि त्यही सम्भावित असन्तुष्टिलाई ध्यानमा राखेर होला।
नरहोदो, बुझ्यो। अब हेरौँ तुला र धनु राशिलाई के छ। तुला राशि। तुलालाई तत्काल आर्थिक फाइदा नदेखिए पनि महत्त्वपूर्ण जिम्मेवारी आउन सक्ने, आत्मबल प्रयोग गरेर सामाजिक प्रतिष्ठा कमाउने अवसर पनि छ रे।
तुला राशिका लागि चन्द्रमा दोस्रो भावमा छन्, धन र वाणीको भाव। यहाँ चन्द्रमा हुँदा आर्थिक मामिला र बोलीचालीमा ध्यान जान्छ। तत्काल फाइदा नदेखिनु तर जिम्मेवारी आउनुको मतलब सायद त्यो जिम्मेवारी भविष्यमा लाभ दिने खालको होला वा प्रतिष्ठासँग जोडिएको गैर आर्थिक जिम्मेवारी होला।
ए।
आत्मबल प्रयोग गरेर प्रतिष्ठा कमाउने अवसर चाहिँ दोस्रो भाव, वाणी, व्यक्तित्व र दशम भाव, कर्म, प्रतिष्ठा बीचको सम्बन्धले गर्दा हुन सक्छ।
अनि धनु राशि। धनुले गर्ने काममा समय लाग्ने, यात्राको सम्भावना, स्वास्थ्यमा सामान्य समस्या, धैर्य गर्नुपर्ने सुझाव छ।
धनु राशिका लागि चन्द्रमा 12औं भावमा छन्, व्यय भावमा। 12औं भाव खर्च, हानि, टाढाको यात्रा, अलिकति अलगावसँग सम्बन्धित छ।
ए, व्यय भाव।
हो, त्यसैले काममा ढिलाइ हुनु, यात्राको सम्भावना, विशेष गरी टाढाको, स्वास्थ्यमा सामान्य गडबडी देखिनु स्वाभाविकै हो। धैर्य गर्नुपर्ने सुझाव पनि यही व्यय भावको प्रभावलाई सन्तुलनमा राख्नलाई हो। हतार गर्दा खर्च बढ्न सक्छ नि त।
12औं भावको चन्द्रमाले अलि दौडधुप बढाउने रहेछ। अब यो मिश्रित समूहको अन्तिम राशि मीन।
हजुर, मीन।
उहाँहरूका लागि प्रेम र पारिवारिक सम्बन्ध त बलियो रहने रे। यो त राम्रो पक्ष भयो। विद्यार्थीलाई पनि समय अनुकूल, तर आर्थिक लाभ चाहिँ औसत मात्रै।
मीन राशिका लागि चन्द्रमा नौौं भावमा छन्। भाग्य, धर्म, उच्च शिक्षाको भाव। यहाँ चन्द्रमा हुनु सामान्यतया शुभ नै मानिन्छ। त्यसैले पारिवारिक सम्बन्ध राम्रो हुनु, विद्यार्थीलाई अनुकूल हुनु स्वाभाविक छ।
अनि प्रेम सम्बन्ध पनि।
प्रेम सम्बन्ध बलियो रहनुमा पञ्चम भावमा शुभ दृष्टि परेको हुन सक्छ, तर आर्थिक लाभ औसत हुनुमा चाहिँ सायद दोस्रो धन र 11औं लाभ भावमा चन्द्रमाको त्यति बलियो सम्बन्ध नबनेको वा अरू ग्रहको स्थितिले गर्दा हुन सक्छ।
हे, भाग्यले साथ दिए पनि त्यसलाई तुरुन्तै ठूलो आर्थिक लाभमा बदल्न अझै प्रयास चाहिने।
हो, त्यस्तै अवस्था हुन सक्छ। भाग्यभावमा चन्द्रमा हुँदैमा सबै कुरा एकैचोटि हात लागिहाल्छ भन्ने हुँदैन, अरू पक्ष पनि हेर्नुपर्छ।
यो त निकै विस्तृत विश्लेषण भयो आज। एउटै दिन उही ग्रह नक्षत्र, तर हरेक राशिलाई कति फरक अनुभव, कति फरक सम्भावनाहरू।
एकदम, यो नै ज्योतिषको एउटा भनौँ न सुन्दरता र जटिलता दुवै हो। पञ्चाङ्गले एउटा आधार दिन्छ, तर हरेक राशिका लागि त्यो आधारमा टेकेर हिँड्ने बाटो फरक हुन्छ, किनभने चन्द्रमा र अरू ग्रहहरू सबैको जन्मकुण्डली अनुसार फरक फरक ठाउँमा परिरहेका हुन्छन्।
हो त, अनि व्यक्तिको आफ्नै दशा, कर्मले पनि फरक पार्छ होला नि।
अवश्य, दशा, अन्तर्दशा अनि सबैभन्दा महत्त्वपूर्ण त व्यक्तिको आफ्नो कर्म र प्रयासले नै अन्तिम परिणाम निर्धारण गर्छ।
त आज हामीले merojyotish.com को आधारमा विक्रम सम्वत 2082 कार्तिक 7 गते शुक्रबारको दिन कस्तो हुन सक्ला भनेर पञ्चाङ्गदेखि 12 राशिसम्म केलाएर हेर्यौं।
हजुर।
सकारात्मक सम्भावना भएका राशिहरू पनि देखिए: वृष, मिथुन, कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ। अनि केही सावधानी अपनाउनु पर्ने राशिहरू मेष, सिंह, तुला, धनु, मीन। सबैको लागि दिनले केही न केही ल्याउने देखियो।
हो, र फेरि पनि जोड दिनुपर्ने कुरा के हो भने नि, यस्ता विश्लेषणहरू सम्भावित दिशाहरू हुन्, सङ्केतहरू हुन्, ढुङ्गाको अक्षर होइनन्।
ग्रह नक्षत्रले एक प्रकारको ऊर्जा प्रवाह त सिर्जना गर्छन्, तर त्यो ऊर्जालाई हामीले कसरी प्रयोग गर्ने भन्ने हाम्रो हातमा हुन्छ धेरै हदसम्म।
मतलब यसलाई एउटा उपयोगी जानकारीको रूपमा लिने।
हो, जानकारी मानेर जहाँ अवसर छ त्यहाँ प्रयास गर्ने, जहाँ चुनौती देखिन्छ त्यहाँ अलि सचेत रहने। यसो गर्दा दिनलाई अझ फलदायी बनाउन सकिन्छ। यो भविष्यवाणी भन्दा पनि एक किसिमको मौसम पूर्वानुमान जस्तै हो क्या।
ए, मौसम पूर्वानुमान, राम्रो उदाहरण। छाता ओढ्ने कि घाम ताप्ने, त्यो त आफैले विचार गर्ने।
हो नि।
एकदमै सान्दर्भिक कुरा। र यसले मलाई एउटा अन्तिम सोचमा पुर्यायो। हामीमध्ये धेरैजना यस्ता राशिफलहरू पढ्छौँ, सुन्छौँ।
सुन्छौँ।
तर प्रश्न उठ्छ, आफ्नो दैनिक जीवनका महत्त्वपूर्ण निर्णयहरू लिँदा यस्ता ज्योतिषीय सङ्केतहरूलाई कति वजन दिने होला, कति विश्वास गर्ने, कतिलाई चाहिँ संयोग मान्ने?
यो महत्त्वपूर्ण प्रश्न हो।
यो विश्वास र व्यावहारिक जीवन बीचको सन्तुलन त्यो कसरी खोज्ने होला? यो प्रश्न सबैका लागि सोच्न छोड्दै आजको यो गन्थन यहीँ टुङ्ग्याउँछौँ। फेरि भेटौँला।
हुन्छ, नमस्कार।